नमस्कार दर्शक पनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौं। फेरि पारस शाह उत्रिए रोडमा, पारस र पुलिसको हानाहान, 5 पुलिस घाइते, उपत्यकामा चर्को विरोध। 50 वर्ष पुग्दा 5 लफडा कहिले सुध्रिएनन् पारस। जाउलाखेलबाट एउटा गाडी पुल्चोक कुपन्डोल हुँदै थापाथलीतर्फ जाँदै थियो। गति यति वेगमा र अनियन्त्रित थियो कि दुर्घटना हुन सक्ने डरले हरिहर भवन र कुपन्डोलमा खटिएका ट्राफिक प्रहरीले त्यो गाडी नियन्त्रणमा लिन थापाथलीमा रहेका आफ्ना सहकर्मीलाई खबर गरे। 28 जेठ 2074 दिउँसो सञ्चार सेट मार्फत यस्तो जानकारी प्राप्त गरेपछि थापाथलीका ट्राफिक प्रहरी सतर्क भए नभन्दै केही सेकेन्डमै अनियन्त्रित गरिएको गति त्यो गाडी आइपुग्यो। ट्राफिक प्रहरी सुषमा चौधरी अघि बढेर गाडी रोक्न भने उनलाई झण्डै किचेको गाडीले चालकले एउटै चौधरीलाई हप्काएर चौधरीले बिलबुक र लाइसेन्स मागिन्। गाडीको नम्बरमा हिलो लागेको जानकारी गराइन् र गतिको नियम मिचेको बताउँदै चिट काट्न थालिन्। चिट बुझेपछि गाडी चालक बिलबुक मेरै घरमा पुर्याउन आइज भन्दै उसै गरी बुझाइन्। ती चालक थिए युवराज पारस शाह। उनै पारस शुक्रबार 14 साउन साँझ हेलमेट नलगाई मोटरसाइकल चलाएपछि महाराजगञ्ज चोकमा प्रहरीको नियन्त्रणमा परे। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई दण्ड जरिवाना गर्ने प्रहरीले उनलाई भने एक पटकका लागि सम्झाएर मात्रै छाडिदियो। त्यो सम्झाउनका कारण पारसबाट अब गल्ती नदोहोरिएला विगतका अनुभव भन्छन्। गल्तीबाट पाठ सिक्ने सम्भव पाएको छैन। बरु यस्ता उन्मुक्तलाई कमजोरी ठान्छन् र झन ठूला गल्ती गर्छन्। विमानस्थलदेखि थापाथलीसम्म 2 वर्षअघि 1 भदौ 2076मा त्रिभुवन विमानस्थलमा एकजना प्रहरी नायब निरीक्षकलाई एकजनाले धक्का दिए। ती कोही नभएर तिनै पूर्व युवराज पारस शाह थिए। दरबार हत्याकाण्डमा लागेको गोलीबाट सिर्जित समस्याको उपचार गर्न पूर्व बडा महारानी कोमल शाह विदेश जाने क्रममा त्यो घटना भएको थियो। आमा कोमलको विदाईका लागि पारस पनि विमानस्थल पुगेका थिए। कोमलकै विदाईका लागि विमानस्थलमा भिड थियो। सुरक्षा व्यवस्था मिलाउन प्रहरी तल्लीन थिए। यसै क्रममा आफूलाई बाटो नछाडेको निहुमा पारस ती प्रहरी नायब निरीक्षकको छातीमा धक्का दिँदै अघि बढेका थिए। त्यति बेला पारस सन्तुष्ट भएनन्। ती प्रहरी अधिकारीले आक्रमण गर्न पुनः पछि फर्के, तर छोरा हृदयले उनलाई रोके। त्यसपछि प्रहरीलाई चोर औँला उठाउँदै उनी अघि बढे। ड्युटीमा खटिएका सुरक्षाकर्मीलाई दुर्व्यवहार हुँदा पनि पारसलाई कुनै कारबाही गरिन। शुक्रबार 14 साउन 2078 साँझ महाराजगञ्जमा भएको घटनाको भिडियो हेर्दा बुझ्न सकिन्छ। उनले भने, त्यस दिन मात्र नभएर अगाडिदेखि नै निरन्तर ट्राफिक नियम उल्लङ्घन गरिरहेका छन्। किनकि भिडियोमा उनले आफूले सधैँ हेलमेट बिना नै मोटरसाइकल चलाउने गरेको बताएका छन्। साथै उनले प्रहरीलाई अपशब्द पनि प्रयोग गरेका छन्। कानुनको पालना हरेक नागरिकको कर्तव्य हो, उल्लङ्घन गर्नेले सजायको भागीदार बन्नै पर्छ। तर उल्लेखित घटनापछि पारस र राजतन्त्र समर्थकले सामाजिक सञ्जाल मार्फत राज्य विरुद्ध आक्रोश व्यक्त गरिरहेका छन्। पारसको हरकतलाई सामान्य र स्वाभाविक बताउँदै प्रहरीको प्रश्नलाई राजतन्त्र विरुद्धको षड्यन्त्र भनिरहेका छन्। हेलमेट नलगाई मोटरसाइकल चलाएको घटनालाई सामान्य ठान्न सकिला, तर विगतमा एकपछि अर्को त्यस्तै गल्तीमा उन्मुक्त पाउँदा पारसबाट कति जघन्य अपराध भएका छन् र तिनले पूर्वराज परिवारको छवि कति धुमिल बनाएका छन्। न उनका समर्थकले बुझ्न सकेका छन्, न त निर्मला निवासले नै। यस्तै उदण्ड क्रियाकलापका कारण दरबार हत्याकाण्ड पनि पारसबाटै भएको हो र त्यही कारण राजतन्त्र अन्त्यमा बल्ल पुगेको हो भन्ने मान्यता समेत स्थापित हुन पुगेको यहाँनिर स्मरणीय छ। यो कुरा बुझ्न 2074 साउन नारायण हिटी अगाडि भएको डरलाग्दो दुर्घटनातिर फर्कनुपर्छ। यसैगरी 22 साउन 2074 नारायण हिटी दरबारको दक्षिणी गेटमा एउटा गाडी निस्किन्छ। तेज गतिमा हुइकिएको गाडीले एउटा मोटरसाइकललाई ठक्कर दिन्छ। घटनास्थलमै मोटरसाइकल चालकको मृत्यु हुन्छ। त्यो गाडीमा चालक थिए तत्कालीन शाहज्याद पारस शाह। दुर्घटनामा निधन भएका व्यक्ति थिए सङ्गीतकार प्रवीण गुरुङ। कालजयी गीत यो नानीको मिरमिरी आँखाका गीतकार सङ्गीतकार गुरुङको मृत्यु भएपछि शाहजाद पारसलाई जोगाउन निर्मल निवास कसरी लग्यो? मैले देखेको दरबारमा दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले खुलाएका छन्। सैनिक सचिव शाहले घटनाबारे खबर गरेपछि राजा वीरेन्द्रले भाइ ज्ञानेन्द्रलाई फोन गर्न भने। त्यसपछि शाहले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई फोन गरेर घटनाबारे बताए। ज्ञानेन्द्रले छोरा पारसले गराएको घटनाबारे आफू अभिज्ञ भएको उल्लेख गरे। म बुझेर फोन गर्छु भन्ने हुकुम अधिराज कुमार ज्ञानेन्द्रबाट भयो। करिब आधा घण्टापछि ज्ञानेन्द्र सरकारको फोन आयो। शाहले लेखेका छन्, विवेक it is हिम, त्यो मोटर पनि हो र पारसले चलाएको रहेछ। अब यो समस्या कसरी समाधान गर्ने उपाय निकाल। मान्छे नै मरेको घटनामा दोषीलाई कारबाही हुनुपर्ने हो, तर अधिराज कुमार ज्ञानेन्द्रले छोरा पारसलाई बचाउने उपाय खोज्न अनुरोध गरे। त्यसपछि खड्गबहादुर भुजेल नामका व्यक्तिलाई नक्कली ड्राइभर बनाएर खडा गरियो र पारसलाई उन्मुक्ति दियो। शाहज्यात पारसले चलाएको गाडीबाट सङ्गीतकार गुरुङको हत्या भएको वर्ष दिन नबित्दै 11 जेठ 2078मा राजदरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्रको वंश नाश भयो। नारायण हिटी राजदरबारको त्रिभुवन सदनमा शाहज्यात पारस आमा कोमल र पत्नी हिमानी सहित उपस्थित थिए। गोली युवराज दिपेन्द्रले चलाएका थिए। ज्ञानेन्द्रकी पत्नी कोमल पनि घाइते भएकी थिइन्। सौभाग्य पारस र हिमानी जोगी। घटना हुँदा पोखरामा रहेका अधिराज कुमार ज्ञानेन्द्र 3 दिनपछि राजा बने। राजा वीरेन्द्रको वंशै नाश, तर ज्ञानेन्द्रको परिवार सुरक्षित हुनुले दरबार हत्याकाण्डमा पारसको हात रहेको शङ्का अधिकतर नेपालीले गरे। प्रवीण गुरुङको मृत्यु घटनामा शाहजाद पारसलाई कारबाही गर्न माग गर्दै तत्कालीन नेकपा मालेको भातृ संगठन अनेरा विश्वले नारायण हिटी दरबारमा 5 लाख हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाएको थियो। दरबारले प्रारम्भिक रेस्पोन्स पनि गरेको थियो, तर पारसलाई कारबाही हुनुको साटो नक्कली ड्राइभर खडा गरेर उन्मुक्ति नक्कली ड्राइभर खडा गरेर दिएको थियो। त्यति बेला धेरैको अनुमान थियो, भाइ ज्ञानेन्द्रको दरबारका कारण राजा वीरेन्द्रले पारसलाई कारबाहीबाट चलाएका हुन्। यही घटनापछि राजा वीरेन्द्र र भाइ ज्ञानेन्द्रबीच मनमुटाव भएको हल्ला भएको थियो। प्रवीण गुरुङ प्रकरणबारे जसरी नक्कली ड्राइभर खडा गरेर पारसलाई जोगायो, त्यसै गरी दरबार हत्याकाण्डमा पनि युवराज दिपेन्द्रलाई दोषी देखाएर उनलाई उन्मुक्ति दिन खोजिएको हो भन्ने आशंका सर्वसाधारणलाई भएको थियो। यही कारण बहुसंख्या नेपालीले त्यतिबेला ज्ञानेन्द्रलाई राजा र पारसलाई युवराजा स्वीकार गर्न सकेनन्। प्रवीण गुरुङ हत्याकाण्डमा मात्र होइन, पारसको उदण्डताबाट त्यसअघि पनि थुप्रै प्रकट सर्वसाधारण पीडित भइसकेका थिए। 2073 असार कुनै गतेको मध्यरात पारसले हाँकेको गाडीको ठक्करबाट एकजना ट्याक्सी ड्राइभरको मृत्यु भयो। उनको पनि घटनास्थलमै मृत्यु भएको थियो, तर घटना मिलाएर गुजपुज पार्न दरबार सफल भयो। मृतकको परिचय सार्वजनिकै हुन पाए। त्यसको 8 महिनापछि 11 माघ 2073मा पारसले राजधानीका दुई ठूला होटलमा ताण्डव मचाए। सोल्टी होटलको अडियो भिडियो हलमा सहयोगी सहित पुगेका उनको वितण्डा रोक्न खोज्ने फ्लोर म्यानेजर गोविन्द प्रधानलाई पेस्तोल ताक्दै पारस होटलबाट बाहिरिए। आफ्नै पिताको स्वामित्व रहेको सोल्टी होटलमा करिब 1 घण्टा हुलदङ्गा गरेर बानेश्वरको एभरेस्ट होटलतर्फ लागेका पारसले त्यहाँको क्यासिनोमा पनि उस्तै रडाको मचाए। सोल्टी होटलमा त पेस्तोल ताकेका मात्र थिए, त्यहाँ त हवाई फायर नै गरे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा दुई सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख भर्तीपछि दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय।